This call is now being recorded.
Recording सुरु भइसक्यो। सर्कल भनेको वृत्त, गोलो, यो हेर्न सकिन्छ चित्रमा, त्यो भनेको सर्कल हो। सर्कललाई डिफाइन गर्न पर्यो भने कसरी डेफिनेसन गर्नुहुन्छ तपाईहरुले? को आइरहेछ ल्यापटपको स्पिकर अफ। ल, सर्कललाई तपाईले डिफाइन गर्न पर्यो भने कसरी डिफाइन गर्नुहुन्छ सर्कललाई? लोकस अफ पोइन्ट भनेर पढ्नु भएको थियो कुनै च्याप्टर तपाईहरुले कुनै क्लासमा?
अप्सनल म्याथमा थियो के लोकस।
अप्सनल म्याथमा पढ्नु भएको रहेछ, हो गुड। अब कम्पलसरी म्याथमा त पढ्नु भएन होला। लोकस अफ पोइन्ट भनेको पोइन्ट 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 पोइन्टको समूहलाई लाइन भन्छ क्या। एउटा लाइन पनि के हो त? It is a set of points. यसरी point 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 भयो भने हैन, एकदमै नजिकै कन्टिन्युअस पोइन्ट छन्, त्यहाँ इन्फाइनाइट पोइन्ट छन्, त्यसलाई भनिन्छ लाइन पनि कर्भ पनि जुनैसुकै, त्यसलाई भनिन्छ के? लोकस अफ पोइन्ट्स भनिन्छ क्या। लोकस अफ पोइन्ट्स भनिन्छ। यो सर्कल पनि के हो त? लोकस अफ पोइन्ट्स हो। Point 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 यसरी मिल्यो भने हेर्नुहोस्, मैले यहाँ रातो रातो डटले यहाँ पोइन्ट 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 गराएको हो, एकदमै नजिक कन्टिन्युअस। अब यहाँ मैले टाढा टाढा गराए पनि हेर्नुहोस् एकदमै नजिक नजिक सबै यो पोइन्टहरूको के हो त? समूह हो। र यो पोइन्टहरू कसरी कुन रुलले यहाँ बनेका छन् ल भन्नुहोस् त? भन्दाखेरि यो सबै पोइन्ट्सहरू यो ग्रुप अफ पोइन्ट्स हुन् जुन चाहिँ यो ओ भन्ने पोइन्ट छ त्यहाँबाट इक्विडिस्टेन्स छन्। हेर्नुहोस्, हरेक पोइन्ट के छन् त? इक्विडिस्टेन्स छन्। यहाँबाट हेर्नुहोस्, हरेक पोइन्ट के छन् त? इक्विडिस्टेन्स छन्। So circle is a locus of points traced out by a moving point. अब यो जस्तै मैले एउटा पोइन्ट लिएँ, यो मुभ गरिरहेछ मानौ यसरी है, एउटा पोइन्ट मैले माने, यो मुभ गरिरहेछ। कसरी मुभ गरिरहेछ भन्दाखेरि तपाईँले एउटा यहाँ ओ भन्ने पोइन्टमा किला गाड्नुहोस्, किला गाडिसके पछाडि यसरी एउटा रस्सीले बाँध्नुहोस् डोरीले, त्यस पछाडि त्यहाँ एउटा अर्को कुनै किला अथवा उसले गर्नुहोस्, त्यस पछाडि यसरी तपाईँले त्यसलाई मुभ गराउनुहोस्। मुभ गराउनु भयो भने तपाईँले के पाउनुहुन्छ? एउटा सर्कल पाउनुहुन्छ। त्यस कारणले यसको डेफिनेसन हो, a circle is a locus of points traced out by moving point which is equidistant from a fixed point. जुन चाहिँ इक्विडिस्टेन्स छ एउटा फिक्स पोइन्ट, जसलाई हामी के भन्छौँ त? सेन्टर अफ the circle भन्छौँ। कुरोकानी क्लियर? ल हेरौँ। त्यसो भए सर्कमफेरेन्स भनेको के हो? सर्कमफेरेन्स भनेको अब मानौ मैले एउटा के लेख्छु, एउटा क्यारम बोर्डको गोटी लेख्छु, स्ट्राइकर, ठिक छ। स्ट्राइकरको अब वरिपरि मैले हेर्नुहोस् एउटा पोइन्ट यहाँबाट यसरी डोरीले धागोले यसरी सर यसरी ल्याएर स्ट्राइकरको वरिपरि यसरी ल्याएर हैन टाइटली है, यहाँ ल्याएर फेरि त्यहाँ लग्यो भने कति लामो डोरी चाहिन्छ मलाई, कति लामो धागा चाहिन्छ है, त्यो पेरिमिटर हैन। जस्तै हामीले पेरिमिटर भनेर पढ्यौँ पहिला पहिला हैन, कुनै ट्रायङ्गल छ भने यो ट्रायङ्गललाई यसरी समेट्न हैन, यहाँ मैले एउटा किला गाडिदिएँ, यहाँ एउटा बी भन्ने ए भन्ने पोइन्टमा किला गाडेँ, बी भन्ने पोइन्टमा किला गाडेँ, सी भन्ने पोइन्टमा किला गाडेँ, र यो ए भन्ने पोइन्टबाट किला गाडेको किलाबाट चाहिँ मैले डोरीले बी भन्ने पोइन्टसम्म लगेँ, त्यस पछाडि सी भन्ने पोइन्टसम्म लगेँ, त्यस पछाडि फेरि ए भन्ने पोइन्टमा ल्याएँ भने मलाई कति लामो डोरी चाहिन्छ, त्यो भनेको पेरिमिटर क्या हो। त्यो पेरिमिटर, सर्कलको पेरिमिटरलाई हामी के भन्छौँ त? सर्कमफेरेन्स भन्छौँ, ठिक छ, सर्कमफेरेन्स भनेर भन्छौँ। The perimeter of a circle is called its circumference, परिधि हो। रेडियस भनेको सेन्टरदेखि हैन, कुनै एउटा पोइन्ट जहाँसुकै मान्नुहोस् सर्कलमा, सर्कलको सर्कुमफेरेन्समा जहाँसुकै कुनै एउटा पोइन्ट मान्नुहोस्, सेन्टरबाट त्यसको डिस्टेन्स कति छ त्यो नै के हो त? रेडियस हो है, रेडियस हो त्यो भनेको। The line segment that joins the center of a circle and any point on its circumference. Circumference भनेको यो, सर्कुमफेरेन्स भनेको त्यो हो हैन। सेन्टरदेखि सर्कुमफेरेन्समा भएको कुनै एउटा पोइन्टलाई जोइन गर्ने लाइनलाई हामी के भन्छौँ त? रेडियस भन्छौँ, व्यासार्ध भनेर नेपालीमा भन्छौँ। जस्तै यहाँ ओए ओबी ओसी के हुन् त? ओए ओबी ओसी के हुन् त? रेडियस अफ the circle हुन्। त्यस्तै डायमिटर छ। डायमिटर भनेको हेर्नुहोस्, सेन्टरबाट पास हुने, सेन्टरबाट पास हुने हैन, सेन्टरबाट पास भएको हुन पर्यो। तर यो दुईटा पोइन्ट कहाँ कहाँ, कुन दुईटा पोइन्टलाई लाइन जोइन गर्छ भन्दाखेरि दुईवटा पोइन्ट सर्कुमफेरेन्समा भएको दुईवटा पोइन्टलाई जोइन गर्छ र त्यो लाइन चाहिँ सेन्टरबाट पास हुन्छ भने त्यसलाई हामी डायमिटर भनेर भन्छौँ है। डायमिटर भनेको के हो? A line segment that passes through the center of a circle, सर्कलको सेन्टरबाट pass हुन्छ र जोइन गर्छ को कसलाई भन्दाखेरि कुनै दुईवटा पोइन्ट ओन it's सर्कुमफेरेन्स। सर्कुमफेरेन्समा हेर्नु सी भन्ने पोइन्ट छ, डी भन्ने पोइन्ट छ, यो सर्कुमफेरेन्स हो यो चाहिँ हैन। त्यसो भए सिडी भनेको के हो त? डायमिटर हो। त्यस्तै एबी पनि के हो त? एबी पनि डायमिटर हो। किन? ए र बी चाहिँ सर्कुमफेरेन्समा छन् र यो कहाँबाट, यो लाइन कहाँबाट पास हुन्छ? ओबाट पास हुन्छ। त्यही भएर यो पनि के हो त? डायमिटर हो। सेमी सर्कल, सेमी सर्कल भनेको हैन जहाँबाट डायमिटर छ, मैले यसरी चाहिँ आधी आधी चिर्दिएँ भने यहाँबाट हैन, यो क्यारम बोर्डको गोटीलाई बिचैबाट मैले के गरिदिएँ, यसरी आधी आधी भागमा डिभाइड गरिदिएँ भने त्यो आधी भागलाई के भनिन्छ? सेमी सर्कल, अर्धवृत्त, आधी सर्कलको आधी, त्यही भएर सेमी सर्कल। डायमिटरले के गर्दो रहेछ त? सर्कललाई दुई भागमा इक्वली डिभाइड गर्दो रहेछ र त्यो एक भागलाई के भनिन्छ हामी? सेमी सर्कल भनेर भनिन्छ, आधी circle. The diameter divides the circle into two equal halves and each half is called semicircle. जस्तै यहाँ ग्रिन सेडेड रिजन र येल्लो सेडेड रिजन के हुन् त? सेमी सर्कल हुन्। आर्क, आर्कलाई चाप भनेर भनिन्छ, चाप। आर्क भनेको के हो भन्दाखेरि हेर्नुहोस्, सर्कुमफेरेन्सको कुनै एउटा पार्टलाई आर्क भनिन्छ क्या। जस्तै हेर्नु, सर्कुमफेरेन्समा भएको तर कुनै एउटा पार्ट, सानो टुक्रा, त्यसलाई हामी आर्क भन्छौँ। जस्तै एबी, एदेखि बीसम्मको जुन यो आर्क, यसलाई आर्क भनिन्छ है। र यसलाई यसरी डिनोट गरिन्छ, यसरी एबी लेखेर माथि यसो बनाइदिने क्या, एबी लेखेर एबी लेख्ने अनि यस्तो खाले बनाइदिने, डबल भयो, एकचोटि बनाइदिने यस्तो, आर्क भन्छ यसलाई, चाप। यो भनेको के हो त? A part of circumference of a circle हैन, एउटा पार्ट हो, एउटा टुक्रा हो यो, ठिक छ। कोड, कोड भनेको चाप, चापा कर्ण, चाप कर्णलाई कोड भनिन्छ। हेर्नुहोस् हैन, अब तपाईँहरूले नेपालीमा अब अर्कै पढ्नु भएको छ भने त्यो चाहिँ अब भन्न सक्नुहुन्छ। मैले त अब गुगल ट्रान्सलेटमा जे आयो त्यही लेखेको छु, तर मिस्टेक नै हुनसक्छ है। त्यसले अब अरू अरू हजुर,
जीवा सर। जीवा भन्छ, जीवा।
जीवा,
जीवा सर, जीवा।
ए त्यही त नेपाली किताबमा थिएन, अब गुगल ट्रान्सलेटमा हाल्छु। अब कोड भनेको फेरि त्यो गिटार सितारको कोड हालिदियो भने जीवा,
जीवा।
जीवा सर।
टिवा,
जको जी बको वा।
पा लेखेर बताउनु पर्छ।
The line सेगमेन्ट हेर्नु।
जीवा सर, जीवा। हो त्यस्तो sir.
The line segment that joins
जीवा हो कि जीवा?
The line segment that joins any two points on the circumference. Circumference मा भएका कुनै दुईटा पोइन्टलाई जोइन गर्ने के हुन् त? जीवा। त्यही त लेखेको थिएँ मैले। ठिक छ भन्नुपर्छ के रे? ठिक छ तपाईँले लेखेको भन्नु पर्दैन। The line segment that joins any two points, हेर्नु सर्कमफरेन्समा भएको कुनै दुईटा पोइन्टलाई जोइन गर्ने लाइनलाई हामी के भन्छौँ? कर्ड भन्छौँ। पिक्यू पनि कर्ड हो, एबी पनि कर्ड हो, आरएस पनि कर्ड हो, डायमिटर पनि कर्ड हो क्या। डायमिटरलाई पनि कर्ड भन्न सकिन्छ। ठिक छ। कुनै दुईटा पोइन्टलाई जोइन गर्ने, सर्कमफरेन्समा भएका कुनै दुईटा पोइन्टलाई जोइन गर्ने लाइनलाई हामी कर्ड भन्छौँ, जीवा भनेर भन्छौँ। हेर्नुहोस् पिक्यू पनि कर्ड हो, एपी पनि कर्ड हो, आरएस पनि कर्ड हो। र डायमिटर चाहिँ के हो त? लङ्गेस्ट कर्ड भनेको डायमिटर हुन्छ हाम्रो। त्योभन्दा लामो कर्ड बनाउन सकिँदैन, सबैभन्दा लामो त्यही हुन्छ। सेगमेन्ट, अब सेगमेन्ट भनेको के भनिन्छ नेपालीमा? हेर्नुहोस् यो खण्ड त मैले लेखिदिएँ, खण्डै भन्छ। सेगमेन्ट भनेको हेर्नुहोस् एउटा कर्डले सर्कललाई दुई भागमा डिभाइड त गर्दो रहेछ नि। एउटा कर्ड तान्नुभयो भने सर्कलमा त्यसले सर्कललाई दुई टुक्रामा त डिभाइड गर्दो रहेछ, हो त्यो एउटा टुक्रालाई सेगमेन्ट भनिन्छ क्या। अब हेर्नुहोस् एउटा सानो टुक्रा छ, माइनर सेगमेन्ट भयो। एउटा ठुलो टुक्रा छ, त्यसलाई मेजर सेगमेन्ट भनेर भनिन्छ। ठिक छ। The region enclosed by a chord and corresponding arc is called segment of a circle. Arc भनेको यो आर्क भयो क्या, कर्ड भनेको यो रातो लाइन भयो, आर्क भनेको यो वाला भयो कि यो वाला आर्क हो। भनेपछि त्यो रिजनलाई हामी के भनौँ त? सेगमेन्ट भनेर भन्यौँ। हेर्नुहोस् माइनर सेगमेन्ट भनेको कस्तोलाई भनिन्छ भन्दाखेरि जुन चाहिँ आधी सर्कल, सर्कलको आधीभन्दा सानो हुन्छ भने त्यसलाई माइनर सेगमेन्ट, सर्कलको आधीभन्दा ठुलो हुन्छ भने त्यसलाई मेजर सेगमेन्ट हो। अब सेक्टर, सेक्टर भनेको हेर्नुहोस् रेडियसले, दुईवटा रेडियसले हैन इन्क्लोज गरेको रिजनलाई हामी के भन्छौँ त? सेक्टर भन्छौँ। दुईवटा रेडियस र एउटा आर्क, यो आर्क भयो र यो रेडियस, दुईवटा रेडियस यस्तो खाले छ भने त्यसलाई हामी सेक्टर भनेर भन्छौँ। ठिक छ। कन्सेन्ट्रिक सर्कल्स, कस्तो सर्कल्सहरूलाई कन्सेन्ट्रिक सर्कल्स भनिँदो रहेछ त भन्दाखेरि एउटै सेन्टर भएका तर फरक फरक रेडियस भएका। अब एउटै रेडियस भयो भने त त्यही सर्कल भइहाल्यो, फरक फरक रेडियस छन् भने त्यो फरक फरक सर्कल गनियो तर उनीहरूको सेन्टर के छ त? एउटै छ। हेर्नुहोस् यो सानो सर्कलको पनि हेर्नुहोस् सेन्टर यही हो र योभन्दा ठुलो सर्कलको सेन्टर पनि त्यही हो हैन। रेडियस फरक भएको कारणले गर्दाखेरि फरक फरक सर्कल देखियो त्यहाँ। र यो रातो सर्कल पनि त्यसको पनि सेन्टर कहाँ छ त? त्यही छ। त्यही भएर यिनीहरू के हुन् त? कन्सेन्ट्रिक सर्कल्सहरू हुन्। कुराकानी बुझ्यौँ। इन्टरसेक्टिङ सर्कल भनेको अब हेर्नुहोस् हैन, दुईटा सर्कलहरू यसरी इन्टरसेक्सन त पढ्नुभयो होला, युनियन इन्टरसेक्सन। त्यहाँ तपाईँले भेन डायग्राम सेन डायग्राम बनाउँदा
कन्सेन्ट्रिक सर्कललाई नेपालीमा के भन्छ सर?
केन्द्रित वृत्त लेख्दैछु के अरे, अब त्यहाँबाट हेरेको र गुगल ट्रान्सलेटबाट, नेपाली किताबमा छैन के। त्यही हो केन्द्रित वृत्त। ल हेर्नुहोस्, अब इन्टरसेक्टिङ सर्कललाई प्रतिच्छेदित वृत्तहरू भनेर लेखेको छु। त्यो सब गुगल ट्रान्सलेटबाट लेखेको मैले। अब छैन त अरू किताबमा अब खोल्न पर्छ। अब त्यो किताब नेपाली मिडियमको किताबै फेरि अलि छैनन् क्या कता कता, नत्र सानो सानो क्लासमा त होला नि। हेर्नु इन्टरसेक्टिङ सर्कल प्रतिच्छेदित वृत्तहरू हेर्नुहोस्, दुईटा सर्कल छन् भने हेर्नुहोस् यसरी इन्टरसेक्ट गरेको छन्। हेर्नुहोस् पी र क्यू भन्ने पोइन्ट चाहिँ इन्टरसेक्सन पोइन्ट हुन्। पी र क्यू भन्ने पोइन्ट इन्टरसेक्सन पोइन्ट हुन्। यसरी दुईटा ठाउँमा इन्टरसेक्ट गरेको छ भने हामीले इन्टरसेक्टिङ सर्कल्स भन्छौँ है। एउटा मात्रै पोइन्टमा टच भएको छ भने त्यस्तोलाई भनिँदैन हैन। दुईटा सर्कल चाहिँ एउटा मात्रै पोइन्टमा टच भयो भने त्यस्तोलाई भनिँदैन। तर यसरी हेर्नुहोस्, इन्टरसेक्ट गरेको हुन पर्यो दुईवटा ठाउँमा। दुईवटा भन्दा बढी ठाउँमा चाहिँ सर्कलले इन्टरसेक्ट गर्न सक्दैन है। दुईवटा सर्कलले इन्टरसेक्ट गर्दाखेरि दुईवटा मात्रै पोइन्ट आउँछ क्या, बढीमा दुईटा, मिनिमम एउटा आउँछ। ल हेर्नुहोस्, if two circles intersect each other at two points, they are said to be intersecting circles. र यो P र Q भन्ने पोइन्ट के हुन् त? Point of intersection. र यो PQ भन्ने हेर्नुहोस्, यो ठुलो सर्कलमा पनि एउटा कर्ड हो हैन, सानो सर्कलको पनि कर्ड हो। हेर्नुहोस्, कमन कर्ड भयो, PQ is the common chord. हेर्नुहोस्, यो कमन कर्ड भयो, त्यो दुईटै सर्कलको लागि यो कर्ड हो PQ। कन्साइक्लिक पोइन्ट्स र साइक्लिक क्वाड्रिलेटरल, चक्रीय बिन्दुहरू र चक्रीय चतुर्भुज कस्तो कस्तोलाई भन्ने भन्दाखेरि हेर्नुहोस्, यदि सर्कलको सर्कमफेरेन्समा भएका पोइन्ट्सहरूलाई कन्साइक्लिक पोइन्ट्स भनिँदो रहेछ। यो सर्कल भयो, यो सर्कलको सर्कमफेरेन्समा हेर्नुहोस् त पोइन्टहरू छन् ABCDEF। ती पोइन्ट्सहरूलाई सर्कलको सर्कमफेरेन्समा भएको कारणले गर्दाखेरि कन्साइक्लिक पोइन्ट्स भनिन्छ। मानव यो सर्कल छैन अरे, तैपनि यी पोइन्ट्सहरू के हुन् त? कन्साइक्लिक पोइन्ट्स हुन्। सर्कल नहुँदा पनि यो पोइन्ट्स के हुन् त? कन्साइक्लिक पोइन्ट्स हुन्। किन? एउटा सर्कल बनाउँदाखेरि ठ्याक्क उनीहरू, यदि मैले एउटा सर्कल बनाएँ भने ठ्याक्क उनीहरू के हुन्छन् त? सर्कमफेरेन्समै पर्न जान्छन् हो। अब साइक्लिक क्वाड्रिलेटरल, यदि कुनै क्वाड्रिलेटरलको सबै भर्टिसेसहरू कहाँ पर्छन्? सर्कलको सर्कमफेरेन्समा पर्छन् भने, यहाँ क्वाड्रिलेटरल देख्नुभयो, ABCD is a quadrilateral. त्यसका सबै भर्टिसेसहरू कहाँ छन् भन्दाखेरि सर्कलको सर्कमफेरेन्समा छन्। त्यही भएर त्यसलाई के भनिन्छ त? साइक्लिक क्वाड्रिलेटरल भनिन्छ है। कुनै बेला सर्कल नदिन पनि सक्छ यसरी, ठिक छ। र ABCD भन्ने क्वाड्रिलेटरललाई साइक्लिक क्वाड्रिलेटरल, चक्रीय चतुर्भुज प्रमाणित गर्नुहोस् भनेर पनि भन्न सक्छ है। भन्नुको मतलब यसका भर्टिसेसहरू यदि मैले कुनै सर्कल बनाएँ भने यसका भर्टिसेसहरूलाई यसरी सबै कहाँ पर्न जान्छन्? सर्कलको सर्कमफेरेन्समा पर्न जान्छन्। When all the vertices of a quadrilateral lie on the circumference of a circle, the quadrilateral is called cyclic quadrilateral. सोध्छ है, एक मार्क्समा सोधिन सक्छ नि त, त्यो 5 मार्क्समा सोधिराखेको छ हैन। ABC गरेर हैन, ए वाला उसमा चाहिँ 1 मार्क्समा सोधिन सक्छ। अब धेरै जसो त रिलेसन सोधिराखेको छ, तैपनि कहिलेकाहीँ अब साइक्लिक क्वाड्रिलेटरल चक्रीय चतुर्भुज भनेको कस्तो चतुर्भुज हो भनेर लेख्नुहोस् भनेर नि भन्न सक्छ। हेर्नुहोस्, सेन्ट्रल एङ्गल, केन्द्रीय कोण। सेन्ट्रल एङ्गल कस्तोलाई भन्ने भन्दाखेरि हेर्नुहोस्, दुईवटा रेडियसले हैन यसरी सेन्टरमा एउटा एङ्गल बनाउँछ, त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामीले भन्छौँ सेन्ट्रल एङ्गल अथवा केन्द्रीय कोण भनेर भन्छौँ, ठिक छ। An angle at the center of a circle formed by two radii, हेर्नुहोस् दुईवटा रेडियसले बनाएको, त्यसलाई के भनिन्छ त? सेन्ट्रल एङ्गल भनिन्छ। इन्स्क्राइब्ड एङ्गल, इन्स्क्राइब्ड एङ्गल भनेको हेर्नुहोस् परिधि कोण भनेर भनिन्छ नेपालीमा चाहिँ। यो भनेको कर्डले बनाएको एङ्गल हो यो चाहिँ, यसलाई के भन्ने त? कर्ड भन्ने। दुईवटा कर्डले एउटा सर्कमफेरेन्समा हैन एङ्गल बनाउँछ भने त्यसलाई हामी के भन्छौँ? इन्स्क्राइब्ड एङ्गल भनेर भन्छौँ, परिधि कोण। An angle at the circumference of a circle formed by any two chords.
कुनै दुईवटा कर्ड्सले। कहाँ बनाउने? सर्कमफरेन्समा बनाउने, त्यसलाई हामी इन्स्क्राइब्ड एङ्गल भन्छौँ। ठिक छ कुराकानी? अब यो मेट दिनुपर्छ के। ल हेर्नुहोस्, अब जाम अर्को हेर्नुहोस्। अब बल्ल रिलेसन आयो एउटा। तपाईँहरूलाई चाहिँ अब सर्कलबाट चाहिँ थ्योरिटिकल प्रुफमा सोध्दो रहेछ। अहिलेसम्म अब त्यस्तो सोधेको क्वेसन त भेटिएन, तर फिलहाल अहिले नै अब ऊ चेन्ज भएको छ सिलेबस, त्यो अनुसार पनि अब खै यो अहिलेसम्म चाहिँ धेरै जसो एक्सपेरिमेन्टल प्रुफ धेरै सोधिराखेको छ है। एक्सपेरिमेन्टल प्रुफ धेरै जसो सोधिराखेको छ सर्कलबाट, 3 मार्क्समा, त्यो पनि 3 मार्क्समा एक्सपेरिमेन्टल प्रुफ सोधिराखेको छ सर्कलबाट, प्राय त्यही देखिन्छ ओल्ड क्वेसनमा हेर्दाखेरि। सी भन्ने क्वेसन त त्यही हुँदो रहेछ, कि त बी कि त सी। एक्सपेरिमेन्टल प्रुफ एकदमै इम्पोर्टेन्ट छ यसबाट, भेरी भेरी इम्पोर्टेन्ट हो। केन्द्रीय कोण र सम्मुख चापको सम्बन्ध है, यो चाहिँ एक्टिभिटी हो। एक्टिभिटी चाहिँ अब सोध्दैन, एक्टिभिटी हो यो चाहिँ क्रियाकलाप हो। सेन्ट्रल एङ्गल र आर्क, करेस्पोन्डिङ आर्क बिचको के सम्बन्ध छ त्यो चाहिँ हामीले यहाँ अब पत्ता लगाउँछौँ। यो सोध्दैन है, सोध्न चाहिँ यो सोध्दैन। अब सोध्ने क्वेसनहरू कस्तो कस्तो छन् त्यो पछि हामी गर्छौँ, तर अहिले चाहिँ अब किताबमा छ, त्यही भएर हामीले पढ्दै जान्छौँ। अब तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि 3वटा सर्कल बनाउनुहोस् हो, 3वटा सर्कल लिनुहोस् अथवा एउटै क्यारम बोर्डको गोटीले पनि हुन्छ स्ट्राइकर ठुलो। त्यस पछाडि त्यो स्ट्राइकरमा तपाईँले यसरी लाइन एउटा सेन्टर बनाउनुहोस् र एउटा यसरी लाइन काट्नुहोस् हैन, दुईटा लाइन काट्नुहोस् रेडियस, र एउटा एङ्गल 45 डिग्री बनाउनुहोस्, ठिक छ। अब 45 डिग्री बनाउनु भयो, 45 डिग्री थाहा छ तपाईँलाई। अब तपाईँले यो आर्क मेजर गर्नुहोस्, यो आर्क एबी मेजर गर्नुहोस् र कापीमा टिप्नुहोस् है। अब त्यही स्ट्राइकरमा तपाईँले अब मेट दिनुहोस् त्यो।
आर्क कसरी मेजर गर्ने सर?
डोरीले, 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 डोरी त बेन्ड हुन्छ, ऊ हुन्छ, धागा के धागा, धागोले के धागोले, बुझ्नुभयो?
यस।
धागोले मेजर गर्नु, धागोले।
ओके।
पहिला त्यहाँ गर्नुहोस्, त्यस पछाडि स्केलमा गर्नुहोस् क्या, स्केलमा पहिला त्यहाँ गर्नुहोस्, अनि कत्रो लामो धागा हो त्यसको स्केलमा लगेर चाहिँ लम्बाइ नाप्नुहोस्। त्यसरी एबी को आर्क मेजर गर्नुहोस्। त्यस पछाडि त्यसलाई मेटाएर त्यो स्ट्राइकरमा अब त्यसलाई मेटाएर सफा पारेर फेरि अर्को लाइन काट्नुहोस्, सिडी, यसरी रेडियस 90 डिग्रीमा बनाउनुहोस्, 90 डिग्रीमा। र त्यस पछाडि फेरि आर्क मेजर गर्नुहोस्, आर्क मेजर गर्नुहोस्, यो यसरी क्रियाकलाप हो यो है। डोरीले मेजर गर्नुहोस्, धागोले फेरि नाप्नुहोस्, लेख्नुहोस्, त्यो टिप्नुहोस्। अब फेरि तपाईँले अब एउटा स्ट्रेट लाइन तानिदिनुहोस्, डायमिटर हुँदै डायमिटर बनाइदिनुहोस् र त्यस पछाडि फेरि एउटा आर्क यसरी मेजर गर्नुहोस् धागोले अनि लेख्नुहोस्, ठिक छ। ठिक छ, यहाँसम्म यति गर्न सकिन्छ। अब तपाईँले एङ्गल त थाहा छ तपाईँलाई कति कति लिनुभएको थियो, 45, 90 र 180 लिनुभएको थियो। हेर्नुहोस्, एङ्गल त थाहा थियो। आर्क तपाईँले अब कति आउँछ त्यो लेख्नुहोस्, लेख्नुभयो। अब यहाँबाट के थाहा हुन्छ भन्दाखेरि जस्तै मैले एङ्गल 45लाई डबल बनाएको थिएँ, 90 बनाएको थिएँ हैन। यहाँ तपाईँको एङ्गलको डिभाइड गर्नुहोस्, angle AOB divide by COD के हुन्छ, 45 degree divide by 90 degree कति आउँछ, 1/2 आउँछ। र तपाईँले यो आर्क जुन छ नि, एबी भन्ने आर्क र सिडी भन्ने आर्क पनि तपाईँले के गर्नुहोस् त, टिप्नु भएको छ। डिभाइड गर्दाखेरि हेर्नुहोस् के आउँछ, 1/2 नै आउँछ। हेर्नुहोस् है, किनभने यो पनि के छ त 1/2 नै छ, त्यही भएर त्यो पनि 1/2 नै आउँछ। भन्नुको मतलब यहाँबाट के थाहा भयो भन्दाखेरि एङ्गल मैले सेन्ट्रल एङ्गल जसरी बढाउँछु डबल गरिदिएँ भने आर्क पनि के हुन्छ? डबल हुन जान्छ। त्यस्तै तपाईँले यहाँबाट चाहिँ के थाहा पाउनुहुन्छ हेर्नुहोस्, यहाँबाट चाहिँ हेर्नुहोस्, सिओडी भनेको 90 डिग्री र इओएफ भनेको 180 डिग्री हैन। 90लाई मैले डबल गराएको छु 180, यसको रेसियो 1/2 आउँछ हेर्नुहोस्। र यसको पनि तपाईँको के आउन पर्यो? सिडी र इएफ को पनि तपाईँले हेर्नुहुन्छ, मेजर गर्नुहुन्छ, मेजर गरेर लेख्नुहुन्छ, जब डिभाइड गर्नुहुन्छ यसको पनि के आउँछ? 1/2 नै आउँछ। त यहाँबाट के थाहा भयो भन्दाखेरि एङ्गललाई डबल गर्दाखेरि आर्क पनि के हुँदो रहेछ त? आर्कको लम्बाइ पनि डबल हुँदो रहेछ हैन। अब यतापट्टिको एङ्गल हो, यतापट्टिको आर्क हो, हामीले सिधै बराबर लेख्न मिल्दैन, सिधै बराबर लेख्न मिल्दैन, त्यही भएर यो सिम्बल युज हुन्छ, यो सिम्बल युज हुन्छ है। सिधै बराबर लेख्न मिल्दैन किनभने यो मिटर सेन्टिमिटरमा आउने कुरा हो, यो डिग्री रेडियनमा आउने कुरा हो, यो एङ्गल हो, यो डिस्टेन्स जस्तै हो यो, ठिक छ। त्यस कारणले यो सिम्बल प्रयोग गर्नु होला, इक्वल टुमा एउटा थप्लो राख्नु होला, ठिक छ। नत्र यसो तिनवटा इक्वल टु दिए पनि हुन्छ, इक्विभ्यालेन्स भनेको त्यो चाहिँ, ठिक छ। तिनवटा इक्वल टु दिए पनि हुन्छ अथवा दुईटा इक्वल टु माथि एउटा गोलो दिए पनि हुन्छ, ठिक छ। यो क्रियाकलाप गर्न सकिन्छ। यो पनि क्रियाकलाप हो, यो पनि परिधि कोण र सम्मुख चापको सम्बन्ध, ठिक छ। यसको तपाईँले कस्तो किसिमको पाउनुहुन्छ भन्दाखेरि यो पनि क्रियाकलाप हो। अब तपाईँले गर्न त गर्नुहुन्न हैन, हेर्नुहोस्। अब तपाईँले सेन्ट्रल एङ्गल नलिएर इन्स्क्राइब्ड एङ्गल्स, परिधि एङ्गल लिनुहोस् हैन। यस्तो एङ्गल खोज्नुहोस्, परिधि एङ्गल त्यसको ठ्याक्क आदि लिँदाखेरि राम्रो होस्। यहाँ चाहिँ मैले 60 डिग्री लिएँ है। मलाई 2 मिनट 1 मिनट मलाई दिनुहोस्।
धन्यवाद।
हमारा क्लास चल रहा था।
विद्यार्थी लोगों बीच बीच में मौन का 1 मिनट दे देना चाहिए।
हाँ, 1 मिनट बोलकर मैं आपको खोलने गया था। ल अब यो चाहिँ तपाईहरुले अब 60 डिग्री लिनुहोस्। त्यस पछाडि इन्स्क्राइब्ड एङ्गल तपाईले मेजर गर्नुहोस्। इन्स्क्राइब्ड एङ्गल यसरी एउटा लाइन काट्नुहोस्,
तुम्हारे जेब में जेब है, इसको रख सकोगे।
यसरी इन्स्क्राइब्ड एङ्गल।
मैंने थोड़ा सा नॉर्मल नहीं है।
यो चाहिँ तपाईले एक्सपेरिमेन्ट मतलब प्रोटेक्टरले मेजर गर्नुहोस्। प्रोटेक्टरले मेजर गर्दाखेरि 30 डिग्री आउँछ। र यहाँ पनि तपाईले यसरी स्ट्रेट लाइन तान्नुहोस्, यहाँ पनि तपाईले के गर्नुहोस्, स्ट्रेट लाइन तान्नुहोस् र प्रोटेक्टरले एङ्गल मेजर गर्नुहोस्, कति आउँछ, 45 डिग्री आउँछ। र यसमा पनि तपाईले स्ट्रेट लाइन तान्नुहोस्, यसरी स्ट्रेट लाइन तान्नुहोस् र यो एङ्गल तपाईले मेजर गर्नुभयो भने 90 डिग्री आउँछ। यो प्रोटेक्टरले गर्ने कुरा हो, प्रोटेक्टरले नापेर लेख्ने कुरा हो। र तपाईलाई अलरेडी थाहा छ, के थाहा छ भन्दाखेरि आर्क चाहिँ तपाईलाई अलरेडी थाहा छ। हेर्नुहोस्, यो आर्क एबी तपाईले यहाँ लेखिसक्नुभयो माथि,
हमारे इसमें भी तो चेन है,
सिडी भन्ने आर्क पनि तपाईले माथि लेखिसक्नुभयो हो। र यो तपाईले यसरी यो पनि तपाईले लेखिसक्नुभयो अथवा तलको तपाईले लेखिसक्नुभयो। हेर्नुहोस्, यो आर्क भने पनि त्यो आर्क भने पनि एउटै हो हैन। अब हेर्नुहोस्, यसको रिलेसन चाहिँ कस्तो आउँछ भन्दाखेरि हेर्नुहोस्, मैले यहाँ एबी यहाँ सी राखिदिएँ। यसको रिलेसन कस्तो हुन्छ? एङ्गल एसिबी टु टाइम्स, टु टाइम्सले चाहिँ के हुन जान्छ? बराबर हुन जान्छ आर्कसित, एबी भन्ने आर्कसित टु टाइम्सले बराबर हुन जान्छ। भन्नुको मतलब तपाईँले चाहिँ यो इन्स्क्राइब्ड एङ्गल डबल गर्नुभयो भने है, यो चाहिँ तपाईँले 4 गुणाले बढाउनु भयो भने, मतलब 4 गुणाले बढाउँदाखेरि यो बल्ल डबल हुन्छ क्या। भन्न खोजेको कुरा बुझ्नुभयो? यहाँ जुन तरिकाले बढाउनु भएको थियो त्यहाँ त्यही तरिकाले बढ्थ्यो। 45ले मैले डबल गरेर 90 गराउँदाखेरि त्यहाँ पनि डबलै हुन्थ्यो है, डबलै हुन्थ्यो। तर यहाँ तपाईँले एङ्गललाई डबल गर्नुभयो भने त्यहाँ डबल हुँदैन, त्यहाँ कतिले बढ्छ भन्दाखेरि 1/2 बढ्छ क्या आर्कमा, इन्स्क्राइब्ड एङ्गलमा त्यो छ क्या। बुझ्नुभयो? यो चाहिँ क्रियाकलाप हो, तपाईँले गर्नुहोला, चेक गर्नुहोला है। अब यसको प्रुफ चाहिँ मैले गरिदिन्छु तपाईँहरूलाई। ल हेर्नुहोस्, यो रिलेसन आउनु पर्यो। अब यसमा पनि कुन रिलेसन आउनु पर्यो भन्दाखेरि 2 टाइम्स एङ्गल, यहाँ चाहिँ एबिसिडी, यहाँ पिक्युआर राख्छु, यो पी हो, यो क्यू हो, यो आर हो। हो। त्यस पछाडि हेर्नुहोस् पिक्युआर एपिबी, यहाँ चाहिँ एपिबी हुन्छ तपाईँको, हेर्नुहोस् एपिबी हुन्छ हो। यहाँ सिक्युडी, यो चाहिँ के हुन्छ त? यो चाहिँ सिडिआर हुन्छ। यो चाहिँ 2 टाइम्स एङ्गल इआरएफ इएफ भन्ने आर्क हुन्छ, ठिक छ। यसको प्रुफ यहाँ छ, म प्रुफ गरिदिन्छु, तर तपाईँहरूलाई सोध्दैन है, किताबमा छ, त्यही भएर अब पढाउनु चाहिँ पर्यो, तर तपाईँहरूलाई सोध्दैन। ल हेर्नुहोस्, एबी यो चाहिँ सी भयो, ठिक छ। हेर्नुहोस्, तपाईँले यो जोइन गरिदिनुहोस् है, यो जोइन गरिदिनुहोस्, कन्स्ट्रक्सनबाट जोइन गरिदिनुहोस्। हेर्नुहोस् यसरी तपाईँले यो यहाँसम्म जोइन गरिदिनुहोस्, ठिक छ। अब हेर्नुहोस्, एङ्गल ओएसी कुन ट्रायङ्गलमा हेर्नुहोस् भन्दाखेरि ओएसी भन्ने ट्रायङ्गलमा हेर्नुहोस्, इन ट्रायङ्गल ओएसीमा हेर्नुहोस् है, तिनवटा एङ्गल, एउटा अनि यो दुईटा अनि यो तिनवटा, तिनवटा एङ्गल देख्नुभयो। एउटा ट्रायङ्गलभित्र तिनवटा एङ्गल हुन्छ, त्यो तिनवटा एङ्गल मैले यहाँ बनाएँ, हेर्नुहोस् हाइलाइट गरिदिएँ, एउटा दुईटा अनि यहाँ तिनवटा हो, तिनवटा angle. Angle OAC plus angle AOC plus angle OCA equal to के हुन्छ? 180 डिग्री है, 180 डिग्री हुन्छ। Sum of angle of triangle is 180 degree. यो कुन क्लासमा पढ्नुभएको थियो तपाईँहरूले? पहिला क्लासमा पढ्नुभएको थियो यो sum of angle of triangle is 180 degree. कुनै क्लासमा पढ्नुभएको थियो यो? हेर्नुहोस्, अब हेर्नुहोस् तपाईँलाई यो दुईटा एङ्गल बराबर हुन्छ। हेर्नुहोस् कुन कुन एङ्गल भन्दाखेरि एङ्गल यो चाहिँ याद गर्नु होला, OAC is equal to angle OCA। कुन दुईटा एङ्गलको कुरा गरेँ मैले?
हेर्नुहोस्, हाइलाइट गरिरहेको छु। पहिला यो हाइलाइट भएको चाहिँ मेटाउँछु। तिनवटा एङ्गल थाहा पाउनुभयो तपाईँहरूले, होइन? अब हाइलाइट गर्छु, हेर्नुहोस् प्यानोले यो एङ्गल र यतापट्टिको एङ्गल, सानो सानो एङ्गल देख्नुभयो, ओएसी र अर्को ओसिए, त्यो दुईटा एङ्गल बराबर हुन्छ। किन बराबर हुन्छ कसैले भन्न सक्छ? भन्नुहोस् त, कसैले भन्न सक्नुहुन्छ भने? कसले भन्न सक्नुहुन्छ?
ओएसी।
एङ्गल चिन्नुभयो?
ओए बराबर ओसी हुन्छ नि त।
हो हो हो।
ओए बराबर ओसी भएपछि त्यो समद्विबाहु त्रिभुज हुन्छ अनि एङ्गल बराबर हुन्छ।
होइन, आइसोसेलेस ट्रायङ्गल हुन्छ। हो, आइसोसेलेस ट्रायङ्गल। ओसी र ओए त रेडियस हो, रेडियस हो भनेपछि त बराबर हुन्छ, भनेपछि त्यो आइसोसेलेस ट्रायङ्गल रहेछ। आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गल के हुन्छ त? बराबर हुन्छ है। आइसोसेलेस ट्रायङ्गलको बेस एङ्गल के हुन्छ त? बराबर हुन्छ। यदि यो र यो बराबर छ भने यो एङ्गल र यो एङ्गल पनि के हुन्छ त? बराबर हुन्छ। Base angle of isosceles triangle. र यहाँ पनि त्यो ट्रायङ्गल आइसोसेलेस ट्रायङ्गल हो, किनभनेदेखि ओसी बराबर ओए छ, त्यही भएर। ठिक छ। अब हेर्नुहोस्, एङ्गल मैले के लेखिदिन्छु, एङ्गल ओएसी र ओसिए लाई एउटै बनाइदिन्छु है। ल हेर्नुहोस्, अहिले गरौँला, यो अहिले यति लेखिराखौँ। फेरि अर्को ट्रायङ्गलमा हेर्नुहोस्, इन ट्रायङ्गल ओबिसीमा पनि सेम टु सेम त्यही हो। अर्को ट्रायङ्गलमा हेर्नुहोस् त, ओबिसीमा पनि तपाईँले सेम टु सेम त्यही पाउनुहुन्छ। Angle OCB plus angle OBC plus angle BOC equal to 180 degree पाउनुहुन्छ हो। त्यसमा पनि सेम रिजन हो। अब हेर्नुहोस्, और 2 times angle OCB equal to 180 degree minus angle BOC, यो लेख्न पाइन्छ किनभने ओसिबी त यो भयो, यो ओबिसी पनि केसँग बराबर छ? एसँगै बराबर छ। हेर्नुहोस्, एङ्गल ओबिसी कसँग बराबर छ? ओसिबी सँग बराबर छ। रिजन त्यही हो है, सेम हो। बुझ्नु भएको छैन भने भन्नुहोस्। बुझ्नुभयो यो? नत्र भने दुई स्टेप लेखिदिन्छु मैले। जुन कुरा सोध्दैन त्यही कुरामा टाइम वेस्ट नगरौँ भन्ने कुरा हो मेरो चाहिँ। Angle OCB plus angle OCB plus angle BOC equal to 180 degree. Reason चाहिँ यहाँ छ है, दुईटा बराबर हुन्छ एङ्गल।
यो सर इक्जाममा खासै इम्पोर्टेन्ट छैन र?
छैन। तपाईँलाई इक्जामका क्वेसनहरू गरायो भने त ए यिनी कुराहरू त बेकारमा गरे जस्तो हुन्छ क्या। इक्जामका क्वेसनहरू त तपाईँहरूलाई त्यही उसमा फर्मेटमा सोधिरहेछ। त्यो के अरे जुन एरिया अफ ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलमा हामीले पढ्यौँ नि, एउटा 1 मार्क्सको हुन्छ, अर्को 2-2 मार्क्सको, 5 मार्क्सको सोध्छ एबिसी भनेर, त्यस्तै फर्मेटमा सोधेछ। सुरुको 1 मार्क्समा त्यही रिलेसनै सोधिरहेछ, सुरुको 1 मार्क्समा त्यही रिलेसनै सोध्न भनिरहेछ। र यसमा चाहिँ 3 मार्क्समा एक्सपेरिमेन्टल भेरिफिकेसन एकदमै लगभग सबै प्राय क्वेसनमा एक्सपेरिमेन्टल भेरिफिकेसन भनेर आइरहेछ त्यो क्वेसन। ल हेर्नुहोस्, ठिक छ?
अलि फास्ट गर्ने न।
ल अब हेर्नुहोस्, तपाईँलाई मैले एकैचोटि हेर्नुहोस्, 2 times angle OCA plus angle OCB is equal to, यो यहाँ पनि तपाईँलाई मैले यहाँ लेखिदिन्छु हेर्नुहोस्, यहाँ पनि or 2 times angle OCA OCB, OCA बनाएँ है यसलाई मैले, इक्वल टु 180 माइनस एङ्गल एओसी। ठिक छ, यो माथिको हो, यो स्टेपबाट यो स्टेप आएको। ठिक छ, यहाँको जस्तै गरेको सेम टु सेम। त्यस पछाडि हेर्नुहोस्, यो इक्वेसन 1 मान्नुहोस्, यो इक्वेसन 2 मान्नुहोस् त है। दुईटालाई जोड्नुहोस्, इक्वेसन 1 एन्ड 2 लाई जोड्नु भयो भने हेर्नुहोस्, हैन, 2 टाइम्स एंगल यो 2 plus 2 times angle OCB is equal to 180 180 360 minus angle AOC minus angle BOC, दुईटालाई जोडेको है, एडिङ 1 एन्ड 2। अब तपाईको यहीँबाट प्रुफ हुन्छ हेर्नुहोस्। त्यस पछाडि के भयो, 2 कमन लिनुभयो भने OCA angle OCA plus angle OCB equal to 360 minus यो चाहिँ दुईटा जोडिन्छ हेर्नुहोस्, angle AOC plus angle BOC। र OCA र OCB के हुन्छ ल भन्नुहोस् त? OCA र OCB भनेको त ठुलो एंगल के बन्छ, इन्स्क्राइब्ड एंगल बन्छ हेर्नुहोस्। एंगल ACB भन्ने इन्स्क्राइब्ड एंगल जुन छ त्यो बन्छ हेर्नुहोस्, दुईटालाई जोड्दाखेरि बन्छ, बन्यो नि हैन। र यो चाहिँ 360 बाट दुईटा एंगल घटाउने भने हेर्नुहोस् कुन एंगल आउँछ, AOB भन्ने एंगल आउँछ हेर्नुहोस्, एंगल AOB भन्ने आउँछ। 360 कम्प्लिट टर्नबाट यो दुईटा एंगल घटाउने हो भने फिगरमा हेर्नुहोस् त, हेर्नुहोस् 360 डिग्री भनेको यति पुरै हो, यति पुरै 360 डिग्री हो। कुन दुईटा घटाउने हो भन्दाखेरि हेर्नुहोस् AOC र BOC घटाउने हो। AOC भनेको यो घटाउने, यो घटाउने र BOC भनेको यताको घटाउने हैन। रिमेनिङ कुन बच्यो, यो वाला बच्छ, यो एंगल बच्छ, AOB बच्छ हो, त्यही भएर AOB लेखिदिएँ है।
AOB।
ल हेर्नुहोस् भनेपछि 2 टाइम्स एंगल, अब यहाँ चाहिँ तपाईँको यो पनि प्रुफ भइसक्यो है, यो इन्स्क्राइब्ड एंगल हो, यो सेन्ट्रल एंगल हो। भनेपछि 2 गुणा inscribed angle is equal to 1 Guna central angle हैन। र यो सेन्ट्रल एंगलको के रिलेसन छ भन्नुहोस् त? यस्तो रिलेसन छ कि छैन सेन्ट्रल एंगलको? छ नि, छ है, यस्तो रिलेसन अलरेडी गरिसक्यौँ। त्यसो भए हामीले के भन्न सकिन्छ इन्डाइरेक्टली हामीले के भन्न सकिन्छ भन्दाखेरि 2 टाइम्स एंगल ACB चाहिँ आर्कसँगको रिलेसन यस्तो हुन्छ भन्न सकिन्छ हो। यसलाई चाहिँ मैले मेटाएर यहाँ लेख्छु। एकचोटि एंगल AOB चाहिँ के छ त, यस्तो छ, अलरेडी प्रुफ्ड भनिदिन्छु मैले, भेरिफाइड। त्यसो भए यो हुने रहेछ, यसलाई भनिन्छ इन्स्क्राइब्ड एंगल, यसलाई भनिन्छ सेन्ट्रल एंगल। ठिक छ, यसरी प्रुफ भयो हेर्नुहोस्। अब जाउँ तपाईको बल्ल पहिलो थ्योरम आयो है। पहिलो थ्योरम के आयो भन्दाखेरि हेर्नुहोस्, एउटै चापमा आधारित, चाप भनेको आर्क है, आधारित केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध, यो पनि सोध्छ 1 मार्क्समा। ठिक छ, 1 मार्क्समा यस्तै क्वेसन सोध्ने हो। Write the relation between angle यो एन्ड एंगल यो भनेर सोध्छ, नाम दिन्छ angle AOB and angle ACB को रिलेसन लेख भनेर सोध्छ। तपाईले यही थ्योरम चिप्काउनु पर्यो। एंगल हेर्नुहोस्, एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको, सरी, परिधिको कोणको के हुन्छ त, दोब्बर हुन्छ है। Angle AOB is equal to 2 times angle ACB है।
Central angle is double of inscribed angle. Inscribed angle standing on the same arc. Standing on the same arc. ठिक छ? ल, अब क्रियाकलाप छ, क्रियाकलाप चाहिँ आफै गर्नु होला है। एउटा चार्ट पेपरमा यसरी अब तपाईले कैँचीले एउटा सर्कल जस्तो बनाउनुस्, त्यस पछाडि त्यस एउटा सेन्ट्रल एङ्गल यसरी च्यात्नुस्, अनि त्यस पछाडि एउटा इन्स्क्राइब्ड एङ्गल त्यहीँबाट च्यात्नुस् हैन भनेको छ। त्यो क्रियाकलाप आफै गर्नु होला है। प्रुफ यहाँ अलरेडी गरिसकेँ मैले हैन। अब क्रियाकलाप चाहिँ आफै गर्नु होला, तर प्रयोगात्मक परीक्षण एक्सपेरिमेन्टल भेरिफिकेसन चाहिँ हामीले गर्नुपर्छ। हेर्नुहोस्, एक्सपेरिमेन्टल भेरिफिकेसन एकदमै सोधिराखेको छ है। ल, प्रयोगात्मक परीक्षणमा सुरु गरेँ अब हरियोले। ठिक छ। प्रयोगात्मक एक्सपेरिमेन्टल भेरिफिकेसनको लागि तपाईले चाहिँ अब तीनवटा चाहिँ गर्नुपर्छ, तीनवटा चाहिँ चित्र बनाउनु पर्छ। हेर्नुहोस्, एक्सपेरिमेन्टल भेरिफिकेसनको लागि है, फरक फरक एङ्गल लिएर। अब हेर्नुहोस्, एउटा मैले सर्कल बनाउँछु हो, एउटा सर्कल बनाएँ। अब यसमा एउटा एङ्गल लिन्छु मैले, अब कुनैमा 90 लिन्छु, कुनैमा 60 लिन्छु, कुनैमा 180 लिन्छु। हेर्नुहोस् है, अब यसमा मैले सुरुमा सेन्ट्रल एङ्गल यो छ, सुरुमा मैले कति लिएँ भन्दाखेरि 60 डिग्री लिएँ। ठिक छ, 60 डिग्री लिएँ। अब तपाईलाई 60 डिग्री मैले ठ्याक्क लिएर तपाईलाई प्रोटेक्टरले जो नापेर देखाउँछु, तपाईले पनि यो गर्नुहोस्। ठिक छ। एउटा स्ट्रेट लाइन ताने। अब हेर्नुहोस्, 60 डिग्री, 50, 55, 58, 59, 60। ठिक छ नि, 60 डिग्री ठ्याक्कै। 60 डिग्री भयो, ठ्याक्क 60 डिग्री लिएछु। हेर्नुहोस् है, तपाईँले पनि लिनु होला। अब त्यहाँबाट मैले के गर्दिनँ हेर्नुहोस्, यहाँबाट सिधै जहीँसुकै गरे पनि हुन्छ है, तपाईँहरूले जहीँसुकै गरे पनि हुन्छ। मैले एउटा कुनै एउटा पोइन्ट लिएँ, जहीँसुकै लिए पनि हुन्छ, तर यस्तो ठाउँमा लिनुहोस् कि त्यहाँबाट तपाईँले अब हेर्नुहोस्, तपाईँले एउटा यस्तो पनि दिन्छु, एउटा इक्जाम्पल यस्तो पनि दिन्छु। हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, एउटा यसरी लिँदाखेरि एउटा पोइन्टसित जोड्दाखेरि तपाईँको स्ट्रेट लाइन बन्न जान्छ। हेर्नुहोस्, यहाँसित जोड्दा यस्तो पनि एङ्गल तपाईँले लिन पाउनुहुन्छ। कुराकानी बुझ्नुभयो? हेर्नुहोस् त कति डिग्री रहेछ, हेर्नुहोस् 31 आयो, बिग्रेर आएको 30 डिग्री हुन्छ। हेर्नुहोस्, 60 डिग्री लिँदाखेरि त्यो इन्स्क्राइब्ड एङ्गल 30 डिग्री आउँछ ठ्याक्कै है। अलिकति उ भएको छ, हेर्नुहोस् 31 आएको छ मेरोमा। ठिक छ, यहीँबाट क्लियरली देखिरहेछ। अब हेर्नुहोस्, अर्को कति लिन्छु भन्दाखेरि 180, 90 लिन्छु अनि 45 डिग्री आउँछ कि आउँदैन हेर्नुहोस्। अब मैले सर्कल चाहिँ यसरी कपी पेस्ट हानिदिन्छु, हेर्नुहोस् है। अब 90 डिग्री लिन्छु। हेर्नुहोस् 90 डिग्री छ, ठ्याक्कै 90 डिग्री लिएँ मैले। हेर्नुहोस्, यसले गर्दिनँ, 90 डिग्री। अब 90 डिग्री लिँदाखेरि हेर्नुहोस् यहाँ कति डिग्री आउँछ हेर्नुहोस्, 30बाट हेर्नुहोस्, 30बाट गरेको छु, अहिले मेजर गर्नुपर्छ तपाईँहरूले गर्दाखेरि।
अब 30बाट कति रोटेट गरे हेर्नुहोस् त, 30बाट अलि बिग्रियो क्या हो। तपाईँले प्रोटेक्टरले गर्नु होला। यो 90 डिग्री लिँदाखेरि अनि यो मेजर गर्नुहोस्, एउटा राख्नुहोस् एउटा मेजर गर्नुहोस्, तपाईँ दुइटै मेजर गरेर अनि लेख्नु होला। अझै एउटा अब फिगर गराउनु पर्छ। अब 180 लिन्छु। 180 लिएँ। त्यस पछाडि हेर्नुहोस् यहाँबाट मैले अर्को एउटा यहाँ पोइन्ट बनाउँछु यसरी, ठिक छ। यो ओ हो, यो ए हो, एबी, एबी भन्ने आर छ, यो सी राखौँ यसलाई, एबी अनि यो सी, यो ओ हो, यो एबी अनि यो सी, यो ओ हो, एबी अनि यो सी, ठिक छ। अब तपाईँले के भन्नु पर्यो भन्दाखेरि स्टेप वानमा तपाईँले के भन्नु पर्यो भन्दाखेरि Draw three circles of different radii, हैन, फरक फरक अर्धव्यास भएका तीनवटा वृत्त बनाउनुहोस् भनेर लेख्नु, अफ डिफरेन्ट रेडियाई, ठिक छ है, जसको केन्द्रबिन्दु के छ, ओ छ भनेर, with center O, with center O, ठिक छ यहाँसम्म, ठिक छ है। अनि त्यस पछाडि ड्र टु, हैन, draw a central angle and inscribed angle different in different of different magnitude, of different magnitude. Draw a central angle है with different in each, sorry, in each भनेर लेख्नुहोस्, in each circle, in each circle of different angle, different angle भनेर लेख्नुहोस् हैन। Now draw and inscribed angle in each circle with same arc, which has same arc to that of central angle भनेर लेख्नुहोस्। बुझ्नुभयो यहाँसम्म? ल्याङ्ग्वेज आफैले मिलाउन सकिन्छ, हेर्नुहोस् ल्याङ्ग्वेज आफैले मिलाउन सकिन्छ। मैले के भने तीनवटा फरक फरक अर्धव्यास भएका तीनवटा वृत्त बनाउनुहोस् भने हैन, जसको सेन्टर ओ छ। त्यस पछाडि तिनैवटामा के बनाउने, सेन्ट्रल एङ्गल बनाउने, फरक फरक डिफ्रेन्ट एङ्गल भएका सेन्ट्रल एङ्गल बनाउने र इन्स्क्राइब्ड एङ्गल बनाउने, inscribed angle INSCRIBED inscribed angle बनाउने हैन। कहाँ बनाउने भन्दाखेरि त्यही सेम आर्कमा, सेन्ट्रल एङ्गलको जुन आर्क छ, जुन चाप छ, त्यही चाप हुने गरी हामीले के बनाउने हो त, इन्स्क्राइब्ड एङ्गल परिधि कोण बनाउने हो तिनवटैमा, ठिक छ। अब स्टेप 2 भनेको नाप्ने हो। स्टेप 2 नापेर अनि तलको टेबलमा भर्नुहोस् भनेर लेखिदिनुहोस्।
यसरी ल्याङ्ग्वेज आफैले लेख्नु। Now measure the angle.
Language लेख्नु नि पर्छ र सर?
लेख्नु पर्यो नि त, न थाहै हुँदैन नि त। 3 मार्क्समा सोध्छ क्या, फास्ट लेख्नु पर्छ। किन पर्दैन भन्ने कुरा छ र नयाँ मोडल अनुसार।
सर पर्न त पर्छ, हाम्रो बुकमा त 3 स्टेपमा सिधाइदिएको छ हौ, 3 लाइनमा।
3 लाइनमा?
हजुर सर, 3 लाइनमै सिधाइदिएको छ।
दिनुहोस् नि 3 लाइनमा।
हामीलाई पनि भेजौँ न, हामी पनि हेर्छौँ।
Now measure the central angle and inscribed angle, हैन? Inscribed angle in each circle and
यो त टोयलेट गइहाल्छ उ गर्नलाई, टोयलेट गइहाल।
write in a table. Table अनि त्यस पछाडि बनाइदिनुहोस्, सकियो। अब हाम्रो हेर्नुहोस् त, चित्र नम्बर, फिगर नम्बर भनेर यहाँ चित्र नम्बर हेर्नुहोस् हैन। त्यस पछाडि एङ्गल कुन कुन मेजर गर्ने हो? Angle, central angle AOB measure गर्ने हो, इन्स्क्राइब्ड एङ्गल ACB measure गर्ने हो र नतिजा रिजल्ट भनेर लेख्ने हो। ठिक छ? किताब छ भने किताब पल्टाउनु होला। हेर्नुहोस्, नेपाली किताबको त मैले जस्ताको त्यस्तै लेखिरहेको छु है। फिगर नम्बर 1, 2 अनि 3, तिनवटा फिगर छ। त्यस पछाडि कन्क्लुजन लेखिदिनुहोस्, निष्कर्ष भनेर हो। अब मैले सुरुमा हेर्नुहोस् 60 डिग्री भनेर राखेको थिएँ। 60 राख्दाखेरि त्यहाँ मेजर गरेर लेख्ने है, प्रोटेक्टरले नाप्नुहोस् अनि लेख्नुहोस्। 60 राख्दा 30 होइन, अर्को 90 डिग्री लेखेको थिएँ, 90 डिग्री लिँदा 45 आउँछ क्या, 180 लिँदा 90 आउँछ। यहाँबाट के थाहा भयो भन्दाखेरि angle AOB is equal to sorry 2 times angle ACB हो। एङ्गल AOB copy paste हानिदिउँ, यसरी आउँछ। भने पछाडि यहाँ कन्क्लुजनमा के लेख्ने हो त? सेम टु सेम यो कपी पेस्ट हान्ने हो। कहाँ गयो होइन? अब central angle is double of inscribed angle भनेर कपी पेस्ट हान्ने हो। हो, यति गर्ने हो। 3 नम्बरमा सोधिराखेको हुन्छ। हेर्नुहोस्, चित्र बनाउने तिनवटा, दुईटा स्टेप, एउटा टेबल, कन्क्लुजन। गर्न सकिन्छ यो? सकिन्छ गर्न यो? यति 3 मार्क्स।
सकिन्छ, सकिन्छ।
यस्तो सजिलो हेर्नुहोस्, पहिल्यै एङ्गल मेजर गर्ने झन्झट नलिनुहोस् क्या, 90 राख्नुहोस् अनि ट्याक्क 90 को आधा 45, त्यो मेजर गरेर पहिल्यै 60 को बनाउनुहोस् एङ्गल, सेन्ट्रल एङ्गल, 180 को सेन्ट्रल एङ्गल बनाउनुहोस् पहिल्यै, ठिक छ?
हेर त।
मेजर गर्ने झन्झट छैन। 60 90 180 सिधै यहाँ 30 45 90 सिधै, त्यो पनि मेजर गर्नु पर्दैन, सिधै 30 45 90 लेख्ने, यो लेख्ने, ट्याक्क लेखेर फाटफाट आउने हो। को मेजर गरेर भेरिफाई गर्न बस्छ त्यहाँ? भेरिफाई गर्ने त घर हो, इक्जाममा थोडी हो। अब सैद्धान्तिक प्रमाण भन्ने छ। सैद्धान्तिक प्रमाण चाहिँ सोधिराखेको छैन है, अहिलेसम्म एउटा क्वेसन भेटिराखेको छैन मैले, त्यत्रो धेरै सेट हेरे पनि छैन क्या क्वेसनहरू। तर तै पनि अब छ त त्यही भएर मैले गराइदिन्छु। सैद्धान्तिक थ्योरेटिकल प्रुफ, थ्योरेटिकल प्रुफ, ठिक छ। यसको पनि त्यही हो, थ्योरेटिकल प्रुफमा पनि त्यही तरिकाले प्रुफ गर्ने हो जुन मैले अलरेडी गरिसकेको छु त्यहाँ पहिल्यै। अब एउटा कपी पेस्ट हान्नु पर्यो यहाँ चित्र।
हो। यति लेखिसके पछाडि हेर्नुहोस्, गिभन भनेर लेख्नु पर्यो सुरुमा, गिभन। अनि त्यो स्टेटमेन्ट पहिला लेखिहाल्नु होला, स्टेटमेन्ट पनि लेखिदिन्छु यहीँ। गिभन के के छ ल भन्नुहोस् त। O is the center of circle। हाम्रो चित्र डिस्क्राइब गर्नु पर्यो क्या हामीले। गिभन त हामीले केही पनि दिएन क्वेसनमा, यो प्रुफ गर मात्रै भनिदिएको छ। अब हामीले चाहिँ चित्रमा बनाइसके पछाडि चित्रबाटै गिभन कुराहरू लेख्नु पर्यो। चित्रमा के छ? O is the center of circle हैन, र कुन सेन्ट्रल एङ्गल हो कुन इन्स्क्राइब्ड एङ्गल हो त्यति भनिदिनु पर्यो। O is the central of angle, A central angle भन्न आयो, सेन्टर अफ सर्कल, केन्द्रबिन्दु ओ वृत्त भएको वृत्त छ। सेन्ट्रल कति हुन्छ? Circle, angle AOB is the central angle, angle ACB is the inscribed angle. To prove angle AOB is double of angle ACB हैन। अब यसमा चाहिँ तपाईले के गर्नु पर्यो? कन्स्ट्रक्सन सी र ओ जोड्नु पर्छ। हेर्नुहोस् मैले जोडिसकेको छु कन्स्ट्रक्सन, प्रुफ पनि गरिसकेँ अलरेडी, उहीँ माथि नै प्रुफ गरिसकेँ। Join point C and O, ठिक छ। प्रुफ स्टेटमेन्ट रिजन, ठिक छ। ठिक छ, कपी पेस्ट हान्छु, यहीँ प्रुफ गरिसकेको छु क्या। ए हो, रिजन पनि कपी पेस्ट हान्छु। सोद्धा नि सोधिराखेको छैन, किन धेरै गर्ने भनेर मैले नगरेको। यो चाहिँदैन है। भयो, प्रुफ भयो तपाईहरुको। तपाईहरुले त केही गरिराख्नु भएको छैन होला कपीमा।
ल हेर्नुहोस्, त्यसो भए यही सोद्धा नि सोध्दैन, अब के हो गर्ने भयो नि। प्रुफ अघि मैले गरेको थिएँ, बुझ्नु भएको थियो नि अघि गरेको प्रुफ। यो तपाईँहरूलाई नोट हुन्छ भनेर मैले राखिदिइराखेको छु है। यदि बुझ्नु भएको छैन भने भन्नु, म फेरि डिस्क्राइब गरिदिन्छु।
सर सर्टकटमा भनिदिइहाल्नु न।
सर्टकटमा भनिदिन्छु, ल हेर्नुहोस्, यसलाई म ठुलो बनाइदिन्छु बरु, त बुझाउन बल्ल ठिक हुन्छ। यो सेन्टर हो, एउटा कन्स्ट्रक्सन गर्नुहोस्, यो कन्स्ट्रक्सन गर्नुभयो हो। हेर्नुहोस् यो र यो रेडियस सेम छ, हेर्नुहोस् यो रेडियस सेम भएको कारणले आइसोसेलेस ट्रायङ्गल भयो। आइसोसेलेस ट्रायङ्गल भयो भने यो एङ्गल र यो एङ्गल बराबर हुन्छ, यो एङ्गल र यो एङ्गल के हुन्छ, बराबर हुन्छ। हेर्नुहोस् दुईटा एङ्गल बराबर हुन्छ, ठिक छ। एउटा कुरा आयो। त्यस्तै यतापट्टि पनि के छ त, रेडियस सेम छ यो पनि, त्यसो भए यो एङ्गल र यो एङ्गल पनि के हुन्छ त, बराबर हुन्छ हो, ठिक छ, यहाँसम्म ठिक छ है। अब के आयो भन्दाखेरि यति तिनवटा एङ्गल जोड्नु भयो भने यो, यो र यो तिनवटा एङ्गल जोड्नु भयो भने 180 डिग्री हुन्छ हैन। भन्नुको मतलब, सरी, भन्नुको मतलब एङ्गल यो ओसिबी, ओसिए र ओसिबी, ओसिए हैन, OCA plus angle OAC plus angle AOC equal to 180 हुन्छ। त्यस्तै यतापट्टिको ट्रायङ्गलमा पनि angle OBC plus angle OCB plus angle BOC equal to 180 हुन्छ, ठिक छ। यो र यो त बराबर छन्, हेर्नुहोस् यो र यो त बराबर छन्, त्यही भएर मैले के लेखिदिएँ त, ओसिए ओसिए लेखिदिएँ हैन। ओसिए ओसिए लेखिदिएँ भने के भयो त, 2 टाइम्स भयो, हेर्नुहोस् 2 टाइम्स भयो, यहाँ 2 लेखिदिएँ हैन, दुईचोटि लेखिदिएँ, ठिक छ, ठिक छ हैन। र यो यता जाँदाखेरि माइनस हुन्छ, हेर्नुहोस्। अब एकैचोटि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि 2 टाइम्स गर्दाखेरि 180 माइनस एङ्गल एओसी हुन्छ। र त्यस्तै यतापट्टिको पनि के हुन्छ, यो र यो बराबर छ, हेर्नुहोस् ओबिसी र ओसिबी बराबर छ, त्यसो भए ओसिबी ओसिबी लेखिदिएँ, हेर्नुहोस् 2 टाइम्स एङ्गल ओसिबी ओसिबी लेखिदिएँ हैन। 180 माइनस एङ्गल के हुन्छ, बिओसी हुन्छ, हेर्नुहोस्, ठिक छ। यो दुईटालाई जोड्नु भयो भने हेर्नुहोस् त, दुईटालाई जोड्नु भयो भने यो 2 हैन, 2 र 2 भयो, ब्राकेट लेखेँ, एङ्गल ओसिए र ओसिबी भनेको इन्स्क्राइब्ड एङ्गल आउँछ, हेर्नुहोस् ओसिए र ओसिबी हेर्नुहोस् त इन्स्क्राइब्ड एङ्गल बन्छ, त्यो जुन एउटा इन्स्क्राइब्ड एङ्गल छ यत्रो ठुलो, मतलब यो एङ्गल हो, यो दुईटा जोड्दाखेरि इन्स्क्राइब्ड एङ्गल बन्छ का। र यतापट्टि चाहिँ तपाईँले 180 180 360 भयो, 360बाट यो दुईटा घटाउनु भयो भने यो एङ्गल आउँछ, सेन्ट्रल एङ्गल आउँछ। अब बुझ्नुभयो?
बुझ्यो सर, बुझ्यो।
बुझ्नुभयो नि? ल ठिक छ त्यसो भए।
बुझ्यो मजाले।
ल हेर्नुहोस्, अब फेरि अब एक्सपेरिमेन्टल भेरिफिकेसन गरौँ, अर्को उस लेखेर है। एक्सपेरिमेन्टल भेरिफिकेसन चाहिँ गर्नुपर्छ क्या, त्यो त सजिलो पनि छ। हेर्नुहोस् मार्क्स आइरहेछ 3 मार्क्स होइन, ट्याक्क लेख्दै पछाडि ट्याक्क 3 मार्क्स आइहाल्यो। एउटै चापमा आधारित परिधिको कोणको मान केन्द्रीय कोणको आधा हुन्छ, अर्थात् केन्द्रीय कोण परिधि कोणको 2 गुणा हुन्छ। जस्तै यो चाहिँ भइसक्यो है, हाम्रो चाहिँ यो चाहिँ भइसक्यो। अर्धवृत्तमा बनेका परिधिको कोण एक समकोण हुन्छ भन्ने प्रयोगात्मक परीक्षणबाट कसरी देखाउने होला? अर्धवृत्तमा भनेपछि सेमी सर्कलमा बनेको परिधि कोण inscribed angle formed in by diameter भने पनि हुन्छ है, अथवा इन सेमी सर्कल भने पनि हुन्छ।
Inscribed angle subtended by diameter of a circle is a right angle. Right angle भनेको 90 डिग्री हुन्छ भनेको है, एक्सपेरिमेन्टल भेरिफिकेसन। ठिक छ? हो, यो डायमिटर हो। जस्तो सुकै बनाउनुहोस् त्यो 90 डिग्री नै हुन्छ। तपाईले मेजर गरेर 90 डिग्री बस देखाउने हो, त्यति काम गर्ने हो। डिफ्रेन्ट रेडियाईको सर्कल लिनु होला, सर्कल चाहिँ डिफ्रेन्ट रेडियाईको लिनु होला। डिफ्रेन्ट टाइप्सले बनाउनु होला त्यो 90 डिग्री। यो पनि तपाईले मेजर गरेर 90 डिग्री देखाउनु छ, यो पनि मेजर गरेर 90 डिग्री देखाउनु छ तपाईले। एउटा ठ्याक्क मिड पोइन्ट पनि लेखेँ मैले, ठिक छ। यो पनि तपाईले कति मेजर गरेर 90 डिग्री देखाउनु छ, यसरी बनाउनु होला हो। हेर्नुहोस् अब यहाँ हेर्नुहोस्, सेन्टर सेन्टर ओ छ, सेन्टर ओ छ, यो ए बी अनि सी, ए बी अनि सी, ए बी अनि सी। भने पछाडि तपाईँले के भन्नु पर्यो स्टेप वानमा? स्टेप वानमा तपाईँले के भन्नु पर्यो भन्नु त? कहाँ गयो? यहाँ छ। ल हेर्नुहोस्, तिनवटा सर्कल बनाउन पर्यो डिफ्रेन्ट रेडियाई, सेन्टर ओ भएको हैन, र AB is a draw AB diameter, draw diameter AB, AB and chords meet at C from A and two chords भन्नु है, two chords meet at C from A and B। बुझ्नुभयो भनेको AB एउटा डायमिटर बनाउनुहोस् र दुईवटा कर्ड बनाउनुहोस् जुन चाहिँ C मा मिट गर्छ, कहाँबाट? A देखि र B देखि। बुझ्नुभयो? यो AB तपाईँले के बनाउनु पर्यो? डायमिटर बनाउनु पर्यो।
सर अनि यसैलाई
हजुर, यसैलाई के?
सर यसैलाई होइन,
हजुर हजुर,
the angle in a semi circle is a right angle भनिदिँदा नि भयो नि होइन? यही थियो त मलाई।
यसैलाई भनिदिँदा भयो। ठिक छ, इन इच फिगरमा गर्नुहोस्। एबाट तपाईँले सीमा जोड्नु पर्यो, बीदेखि सीमा जोड्नु पर्यो है, एदेखि सीमा जोड्नु पर्यो, बीदेखि पनि सीमा जोड्नु पर्यो। ठिक छ। अब now measure the inscribed angle ACB। Step टूमा चाहिँ अब now measure the inscribed angle ACB, measure the inscribed angle ACB in each figure भने पनि भयो, केस भने पनि भयो। ठिक छ, with the help of protractor भनेर भन्नुहोस्, with the help of protractor. अब The measurement is shown in figure भनेर भनिदिनुहोस्। मेजरमेन्ट चाहिँ कहाँ देखाइएको छ भन्दाखेरि टेबलमा देखाइएको छ भने पनि हुन्छ, त्यसरी भने पनि हुन्छ है। Measurement is shown in table भनेर ल्याङ्ग्वेज जसरी राख्दा पनि हुन्छ। हेर्नुहोस्, एङ्गल एसिबी, एसिबी मात्रै मेजर गर्ने हो। फिगर हेर्नुहोस्, फिगर अनि एङ्गल एसिबी को मेजरमेन्ट अनि रिजल्ट, यसमा धेरै छैन है। फिगर 1 मा पनि, 2 मा पनि, 3 मा पनि एसिबी सिधै 90 डिग्री लगाइदिँदा हुन्छ है, नमेजर गरिकन लेख्दै पनि हुन्छ क्या। यसरी बुझ्नुभयो। त्यस पछाडि कन्क्लुजन लेखिदिनुहोस्। कन्क्लुजन के लेख्ने हो भन्दाखेरि यही ल्याएर चिप्काइदिने हो। कहाँ चिप्काइदिने? यहाँ चिप्काइदिने। हेर्नुहोस्, गाह्रो छ केही? एक्सपेरिमेन्टल भेरिफिकेसन केही गाह्रो छ? जे सोधे पनि तपाईँले थाहा छ है, तपाईँलाई थाहा छ, जे सोधे पनि तपाईँलाई अलरेडी थाहा हुन्छ के गर्नुपर्ने हो भनेर। खालि तपाईँले अब तिनवटा सर्कल बनाउनु जसको रेडियस फरक छ, अनि त्यस पछाडि यस्तो यस्तो गरिदिनुहोस्, डायमिटर बनाइदिनुहोस्, यो बनाइदिनुहोस्, अनि मेजर गरेर देखाइदिनुहोस् बराबर हुँदो रहेछ भनेर। गाह्रो छ केही? ल हेर्नुहोस्, तिनवटा मैले फिगर बनाएँ, figure 1, figure 2, figure 3, figure 1, figure 2, figure 3 circle. अब डिफ्रेन्ट टाइपले मैले एङ्गल बनाएको छु त्यो 90 डिग्री है। र डायमिटर बनाउनुहोस् भनिदिनुहोस्, डायमिटर बनाउनुहोस् सबैमा हैन, डायमिटर बनाइयो। त्यस पछाडि दुईवटा कर्डले कहाँ भेट गर्छन्? सीमा भेट गर्छन्। कहाँबाट? फ्रम एबाट अथवा एन्ड बीबाट। दुईवटा कर्ड छन्, एदेखि सी अनि बीदेखि सी। त्यस पछाडि तपाईँले के मेजर गर्नु पर्यो भन्दाखेरि तपाईँले एङ्गल एसिबी मेजर गर्नुहोस्, त्यो चाहिँ तपाईँले 90 डिग्री देखाउनु छ हैन। एङ्गल एसिबी चाहिँ तपाईँले 90 डिग्री भएको देखाउनु छ। र कन्क्लुजनमा तपाईँले भन्नु पर्यो कि inscribed angle subtended by diameter of a circle is right angle भनेर भन्नु पर्यो हो। अब यसलाई अलिकति सिगार पटार गर्दै पनि हुन्छ अलिअलि। ल आज चाहिँ हामी यति गरौँ, ठिक छ? फेरि भोलि हामी गर्छौँ। त्यस पछाडि हामी क्वेसन गर्छौँ, यसको खास क्वेसन कस्तो सोधिराखेको छ त्यो हामी गर्दै जान्छौँ। तपाईँहरूलाई यो नोट पनि भयो, हेर्नुहोस्।
सर सर्ट क्वेसन नै गरौँ है।
सर्ट क्वेसनहरू पनि म गराउँछु पछि गएर।
भिडियो र पिडिएफ।
हस् हस्, यो पिडिएफमा पठाइदिन्छु र भिडियो पनि तपाईँको सेभ हुन्छ।